नमस्ते, गुड मर्निङ सबैजनालाई है। आज मैले भेज एउटा मैले स्टार्टर टाइपको ल्याएको छु है। तपाईँले चिकन सेकुवा त सुन्नुभएकै छ है, तर आजको रेसिपी चाहिँ मैले भेजिटेबल भनौँ न, मिक्स भेजिटेबल सेकुवा ल्याएर आएको छु है। मैले एकदमै एकदमै हेल्दी छ। यसमा चाहिँ सबै ब्रोकोलीदेखि कलिफ्लावर, सबै क्यारेट, गाजरहरू सबै मैले मिक्स गरेको छु है। यसमा चाहिँ यसलाई चाहिँ म्यारिनेट एकदमै सिम्पल तरिकाले मैले गर्नेछु है। यसमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ एकदमै हेल्दी छ। यसमा मैले सेकुवा सेकेर मैले बनाउँदैछु है भेजिटेबल। यसमा लाग्ने सबै सामग्रीहरू एकदमै अर्ग्यानिक छ है। तपाईँलाई एक एकवटा गरेर देखाउने छु म। आउनुहोस्, हेर्नुहोस् मेरो किचनमा यसमा लाग्ने सामग्री र स्पाइसहरू तपाईँलाई देखाउने छु, आउनुहोस्। यसमा चाहिँ तपाईँले देख्नु भइरहेको छ है, यसमा चाहिँ सबै मिक्स छ भेजिटेबलहरू। ब्रोकोली भयो, कलिफ्लावर, यो पोट आलु छ है, यसमा सबै छ। यसमा क्यारेटहरू भयो, गाजरहरू सबै मैले मिक्स गरेर राखेको छु है। यो चाहिँ कटिङ हेर्नुहोस् तपाईँहरूले, यसलाई सेकुवा बनाउनको लागि मैले अलिक ठुल्ठुलो कटिङ गरेर राखेको छु है। अनि यसमा चाहिँ तपाईँहरू यो अलिकति स्पाइसीको लागि है डल्ले खोर्सानीलाई मैले पेस्ट बनाएको छु। अन्त यो अदुवा र लसुनको पेस्ट बनाएर राखेको छु। यसमा चाहिँ यो अलिकति बेसन भन्दा पनि यो चानालाई मैले रोस्ट चानालाई चाहिँ पाउडर बनाएर है यसमा युज गर्नेछु है। अनि यसमा चाहिँ मसलाहरू चाहिँ मैले यो बिरुन हुन्छ है, ब्ल्याक सल्ट, यो खोर्सानीको धुलो, अन्त यो नर्मल नुन छ है, यो हल्दी पाउडर छ। यो यसमा चाहिँ रोस्ट गरेको मैले यो भुटेको जिरा छ है, जिरालाई मैले क्रस गरेको छु। यो तपाईँले सबै देख्नु भइरहेको छ है। यो मस्टर्ड ओइल छ है, मस्टर्ड ओइल मैले युज गर्नेछु यसमा। यसमा रेगुलर ओइल पनि युज गर्नु सक्नुहुन्छ तपाईँहरू। यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि चाहिँ अलिकति स्पाइसी टाइपको पनि बनाउन सक्नुहुन्छ है। यसो स्पाइसीको लागि चाहिँ मैले यो खोर्सानी र टमाटर छ है, यसको सस अचार पेस्ट, यसको अचार पेस्ट बनाउने छु। अनि यो चाहिँ पिकल छ, यो चाहिँ मुलाको पिकल हो। यसमा अलिकति है, यसमा कम्बिनेसनको लागि पिकल पनि यसको साथमा खानेछु है। यो चाहिँ तपाईँले देख्नु भइरहेछ है सेकुवाको। यो सेकुवाको चाहिँ यो सेकुवा एकदमै यसमा म सेक्नेछु है। तपाईँले देख्नु भइरहेको छ है। यसमा मैले कोइला हालेर रेडी गरिसकेको छु है। ओके, सबसे पहिला यसको चाहिँ म म्यारिनेट बनाउँछु है, म्यारिनेट गर्छु। यसलाई चाहिँ कसरी बनाउँछु भन्दाखेरि तपाईँलाई देखाउने नै छु। ओके, सबसे पहिला म लिनेछु बल। सबसे पहिला म यो है मस्टर्ड ओइल हाल्नेछु। मस्टर्ड ओइल अलरेडी हालिसकेको छु है। अन्त यो जिन्जर गार्लिक पेस्ट, यो चाहिँ अलिकति स्पाइसीको लागि चाहिँ है, चटपटाको लागि चाहिँ यो मैले खोर्सानीको पेस्ट। यसमा अघि नै मैले भनिसकेको छु तपाईँलाई, यो चानालाई मैले रोस्ट गरेर पाउडर बनाएको छु है। यो पनि 3 चम्ची हाल्नेछु। अनि यो अलिकति टेस्ट डिफरेन्स हुन्छ है। यो चाहिँ बिरेनुन अनि यो खोर्सानीको धुलो, यो चाहिँ रोस्ट गरेको छ है जिरा पाउडर, त्यो हाल्नेछु। यो चाहिँ स्वाद अनुसार चाहिँ यो सल्ट है, मैले अघि बिनुनमा पनि सल्ट हुन्छ, यसमा चाहिँ कम्ती नुन हालेर सबै हालेको छु।
यो सिस्मी सिड पनि छ है, सेतो तिल। सेतो तिललाई पनि मैले अलिकति मिक्स गर्नेछु। ओके, अलमोस्ट सबै नै हालिसकेपछि यसलाई एकदमै राम्रोसँगले यसलाई मिक्स गर्नेछु म है। अलमोस्ट यो सबै मैले एकदमै राम्रोसँगले मिक्स गरेपछि चाहिँ यसमा चाहिँ म यसमा म भेजिटेबलहरू हाल्नेछु है। एकदमै सिम्पल तरिकाले मैले बनाएको छु है। तपाईँहरू कति त अब भेज खाने पनि हुन्छ नि त है, भेज सेकुवा। यसमा मैले मिक्स गर्नेछु है। यो ब्रोकोली, यो कोपी छ है, यो गाजर भयो, यसमा बिट पनि छ है, यसमा मुला, आलु सबै मैले यसलाई एकदमै सबै मिक्स गरेको छु भेजिटेबल है। यति तपाईँहरू यसमा अरू भेजिटेबल तपाईँहरू एड गर्नु सक्नुहुन्छ है। यसमा चाहिँ एकदमै राम्रोसँगले म मिक्स गर्नेछु है। अलमोस्ट यो मैले यसलाई मिक्स गरिसकेको छु है। यसलाई चाहिँ म मिक्स राम्रोसँगले यसलाई मिक्स भइसकेको छ। यो मिक्स गरेपछि चाहिँ यसलाई म है 10 मिनट, म्याक्सिमम् 10 मिनटको लागि यसलाई छोड्नेछु। मिनट मैले मेरिनेट गरिसकेको छु है। यसलाई चाहिँ म अब एकदमै स्लोली स्लोली सेक्नेछु। यो तपाईँहरूले कोइला एकदमै देख्नु भइरहेको छ है, हिट भइसकेको छ। यसलाई माथिबाट भेज सेकुवा, प्लिज यो ट्राई गर्नु नभुलिदिनुहोस् होला है। कतिजनाले मलाई भनेको छ है, भेज चिकन सेकुवा त अब खाएको छ तपाईँहरूले है। यो चाहिँ भेजिटेरियन सेकुवा चाहिँ अब तपाईँहरूले एकपल्ट ट्राई गर्नुहोस् है। यो अलिकति भनौँ न डिफ्रेन्स चाहिँ छ टेस्ट, तपाईँहरूले देख्नु भइसकेको छ है। हेल्दी पनि छ, यसमा ब्रोकोलीदेखि लाएर सबै भेजिटेबल छ है, एकदमै टेस्ट अलग्गै छ है। एकदमै भनौँ न यो चाहिँ अलिकति टेस्ट डिफ्रेन्सै छ, तपाईँहरूले देख्नु भइरहेको छ है। चाहिँ यो चाहिँ रेडी भइसकेको छ है। यसमा चाहिँ मैले के भन्दाखेरि चाहिँ यो मुलाको अचार पिकल राखेको छु है। यो स्पाइसीको लागि लसुन र यो खोर्सानी, टमाटरको खोर्सानी मैले राखेको छु है स्पाइसीको लागि। ओके, यसलाई साइडमा राख्नेछु। यसलाई भेजिटेबल अलमोस्ट चाहिँ रेडी भइसक्यो है। यसलाई प्लेटिङ गर्नेछु। यसलाई चाहिँ मैले कस्तो भन्दाखेरि अलिकति ढुङ्गाको माथि है राखेको छु। तपाईँले देख्नुभयो है, तपाईँहरूले देख्नुभयो, यो चाहिँ तपाईँहरूले देख्नु भइरहेछ। हेर्नुहोस् है, यसमा है अलिकति टेस्ट छ भनौँ न। यसमा चाहिँ यो चाहिँ यसमा चाहिँ अलिकति टेस्ट छ है। तपाईँहरूले देख्नु भइरहेको छ है। हेर्नुहोस् है, यो सबै मैले फ्राई गरेको छुइनँ, यसमा ओइली छैन। यो चाहिँ पोलेर सेकेर बनाएको मैले है। यसको लागि चाहिँ मैले पिकल साइडमा राखेको छु। मुलाको अलिकति है, अर्को टाइपको हुन्छ नि त्यो टेस्ट, त्यो पाउनुहुन्छ डिफ्रेन्ट टेस्ट। यो चाहिँ माथिबाट तपाईँहरू सस हाल्नु सक्नुहुन्छ है, अलिकति स्पाइसी खानुहुन्छ भने। यो चाहिँ टमेटो खोर्सानी गार्लिकको पेस्ट हो यो चाहिँ।
यो चाहिँ अलिकति कस्तो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ स्पाइसी खानुहुन्छ नि, तपाईँहरूले अझै यो माथिबाट खानु सक्नुहुन्छ। तपाईँहरू यति स्पाइसी खानु हुँदैन नि, यो माथिबाट नहालिदिनुहोस् है। चाहिँ एकदमै तपाईँहरूले देख्नु भइरहेको छ है, यो त एकदमै हेल्दी छ। यसमा डिफ्रेन्स टाइपको टेस्ट पाउनुहुन्छ तपाईँले। यसरी नै तपाईँले मन पराउनु भयो भने मेरो भिडियो नयाँ नयाँ रेसिपी ल्याएर आउनेछु है। यो चाहिँ भन्दा पर्दाखेरि चाहिँ यो चाहिँ मैले अलिकति सेकुवा भनौँ न, हाम्रो नेपाली स्टाइलमा भन्छ है, सेकुवा चिकन। त्यसलाई नै मैले हाम्रो नेपाली स्टाइल गोर्खा स्टाइलमा नै मैले यसलाई बनाएको। यो चाहिँ भेजिटेबल सेकुवा भनौँ न, सेकेर पोलेर बनाएको छु। एकदमै दामी छ है। हेर्नुहोस् है, एकदमै डिफ्रेन्स टाइपको टेस्ट छ, मैले टेस्ट गरिसकेको छु है। त्यसै पनि अब लन्चको टाइम भइसकेको छ है, मेरो मुखमा थुक आइसकेको छ है। यसरी नै फेरि नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। जबसम्मको लागि bye bye. Please share and like गर्नु नभुलिदिनुहोस् होला, बाई नभुलिदिनुहोस् होला।